सृष्टि र हरिको जोडी त सबैजनाले एकदमै रुचाएका थिए, एकदमै मन पराएका थिए। हरिले पनि सृष्टिलाई धेरै माया गरेका थिए, सृष्टिले पनि हरिलाई धेरै माया गरेकी थिइन्। तर उनीहरूको छोटो समयमा नै बिछोड भयो। हरि सधैँका लागि यो दुनियाँ संसार छोडेर सृष्टिलाई एक्लै छोडेर गइसके। हरिसँग बिछोडिन परेकाले सृष्टि एकदमै पागल जस्तो भएकी थिइन्, तर अहिले बल्ल बल्ल आफूले आफूलाई सम्हाल्न खोज्दैछिन्। हरिका बाआमाले पनि हाम्रो छोरो मरे पनि यिनले आफ्नो जिन्दगी बर्बाद पार्न हुँदैन, अब यिनी अगाडि बढ्नुपर्छ भनेर हौसला दिएका छन्, माइतमा ल्याएर छोडिदिएका छन्। आमा बाले पनि त्यस्तै सम्झाइ बुझाइ गरेका छन्, सीताले पनि त्यसरी नै सम्झाएकी छन्। अब सृष्टिले पनि अलिअलि मन दह्रो चाहिँ बनाएकी छन् है। गाउँ समाजका मान्छेहरूले सृष्टिलाई अलक्षिणाई विधुवाई भनेर त्यसरी थुक्दाखेरि सृष्टिले पनि कडा जवाफ दिइन्। अब आइन्दा मलाई त्यसरी हेप्ने दबाउने गर्यो भने म जतिको नराम्रो कोही पनि हुन्न भनेर सृष्टिले गाउँका मान्छेहरूसँग यसरी झगडा गरेको देख्दाखेरि एकदमै खुसी लाग्यो। अब सृष्टि त्यसरी आफूलाई हेप्न खोज्ने दबाउन खोज्नेसँग झुकेर बस्ने होइन, उनीहरूसँग सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ है। अब पर्वतले त पहिल्यैदेखि नै सृष्टिलाई मन पराउँथे, जस्तो सुकै अवस्थामा पनि मैले तिमीलाई साथ दिनेछु, तिमी मेरो जीवनसाथी नभएर के भयो त, म एउटा असल साथी बनेर तिमीलाई साथ दिन्छु भनेका थिए। अब अहिले पँधेरोमा पनि सृष्टिलाई सम्झाइ बुझाइ गरेर अब तिमी अगाडि बढ्नुपर्छ भनेका छन्। अझ सृष्टिले तपाईँको बिहे भएन भन्दाखेरि एकचोटि घरबार बिग्रिएकासँग कसैले पनि आफ्नो छोरीको बिहे गराउन चाहँदा रहेनछन्, मेरो यो जुनीमा बिहे हुन्न होला भन्दा सृष्टिले तपाईँ एकदमै मनकारी हुनुहुन्छ, जवान हुनुहुन्छ, एक न एक दिन तपाईँको पनि बिहे भइहाल्छ नि, हेर्दै जानुस् तपाईँले यो संसारकै सबैभन्दा राम्री केटी पाउनुहुन्छ भन्दाखेरि त तिमी जस्तै भनेका छन्। अझै पनि पर्वतको मनबाट सृष्टि हट्न सकेकी छैनन्। अब त झन् सृष्टिको यस्तो अवस्था भएको छ, सृष्टि त्यही गाउँमा आएकी छन्। मेरो विचारमा चाहिँ अब सृष्टि र पर्वत अझै नजिकिन्छन् होला जस्तो लागेको छ। सृष्टिले मैले अघि त्यो गाउँका मान्छेहरूलाई यसरी जवाफ दिएको भनेर सुनाउँदाखेरि हो तिमी अब यसरी नै अगाडि बढ्नुपर्छ, अरूको हेपाई दपाई सहन हुन्न है भनेर पर्वतले सम्झाइरहेका छन्। अब उनीहरू यसरी नजिकिएका त छन्, तर कतै सृष्टिको पेटमा हरिको नासो त छैन। यदि सृष्टिको पेटमा हरिको नासो भयो भने त के पर्वतले स्वीकार्लान् त? अनि फेरि सृष्टि त अब आफूले आफूलाई सम्हाल्दै अगाडि बढ्छु भन्ने सोच राखेकी छन्। हुन त सृष्टिलाई पहिल्यैदेखि पर्वत मन पर्थ्यो, पर्वतले सृष्टिलाई सम्झाइ बुझाइ गर्थे। नवीनसँग उनी टाढा हुने बेलामा पनि पर्वतले सृष्टिलाई खुब साथ दिएका थिए। अब अहिले पनि त्यसरी नै पर्वतले साथ दिन खोजिरहेका छन्। अब सृष्टि र पर्वत त्यसरी नजिकिँदै गर्दाखेरि कतै फेरि नवीनलाई डाहा लाग्ने त होइन? यदि सृष्टिको पेटमा हरिको बच्चा रहेछ भने पनि के पर्वतले स्वीकार्छन् त? पर्वतले चाहिँ अब जुनसुकै हालतमा पनि सृष्टिलाई स्वीकार्नुपर्छ, अगाडि बढाउनुपर्छ अनि एउटा असल साथी बनेर देखाउनुपर्छ भन्ने को कोलाई लागेको छ त? हुन त अब सीता सिरियलमा हरिले यो संसारै छोडेर गइसकेका छन्, सृष्टिलाई एक्लै छोडेर गइसकेका छन्, तर पनि बरु हरि नै फिर्ता भएर आए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? यदि हरि फेरि फर्किएर आए भने सृष्टि र हरि एक हुन्छन् त? तपाईहरूलाई के लाग्छ त? सृष्टिले आफ्नो जिन्दगी कोसँग अगाडि बढाए हुन्थ्यो भन्ने लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।